सभ्य र सुरक्षित सामाजिक सञ्जालको प्रयोग, साइबर अपराध नियन्त्रणमा नेपाल प्रहरीको सहयोग। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्यदृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्रहरी गतिविधि। नेपाल प्रहरी श्रीमती सङ्घ स्थापना कालदेखि विपद लगायत मानवीय सेवाका विविध क्षेत्रहरूमा सुधार, विकास र उन्नतिको लागि आफूहरूमा अन्तर्निहित साधन, स्रोत तथा विभिन्न माध्यमहरू मार्फत सहयोग जुटाई मानव कल्याणकारी सेवामा समर्पित रहँदै आइरहेको छ। महिला तथा बालबालिका, विपन्न तथा असहाय परिवारमा शिक्षा, स्वास्थ्य लगायतका विविध क्षेत्रहरूमा सेवामुखी भावनाले निरन्तर रूपमा परोपकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको सङ्घले सेवामुखी कार्यक्रमहरूलाई निरन्तरता दिँदै आफ्नो 42औं वार्षिक उत्सवको अवसरमा समेत विभिन्न सामाजिक तथा सेवामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। सङ्घको 42औं वार्षिक उत्सवको अवसरमा वार्षिक उत्सवलाई औपचारिक कार्यक्रममै सीमित नराखी सामाजिक उत्तरदायित्व वहन गर्दै नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशले विभिन्न सामाजिक तथा सेवामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। साउन 23 गते नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशकी अध्यक्ष श्रीमती सरिता खनालको प्रमुख आतिथ्यतामा विराटनगर महानगरपालिका 5 स्थितमा रहेको मानव सेवा आश्रममा आश्रित महिला तथा बालबालिकाहरूलाई भोजन सेवा उपलब्ध गराएको थियो। यसैगरी साउन 24 गते Nobel Medical College Teaching Hospital प्राली विराटनगर र कोशी प्रदेश प्रहरी अस्पताल इनरुवाको सहकार्यमा नेपाल पुलिस स्कुल धरानको हाताभित्र सञ्चालन गरिएको स्वास्थ्य शिविरमा विद्यार्थी, अभिभावक, शिक्षक, प्रहरी कर्मचारीहरूका साथै प्रहरीका सन्ततिहरूलाई निशुल्क स्वास्थ्य जाँच तथा औषधि वितरण गरिएको थियो। वार्षिक उत्सवकै अवसरमा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक शेखर खनाल एवं नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशकी अध्यक्ष श्रीमती सरिता खनालका साथै सङ्घका पदाधिकारीहरू तथा प्रहरी कर्मचारीहरूद्वारा कोशी प्रदेश प्रहरी कार्यालय परिसरमा विभिन्न प्रजातिका फलफुलका बिरुवाहरू रोपिएको थियो। यसैगरी वार्षिक उत्सवकै अवसरमा सङ्घका पदाधिकारीहरूद्वारा कोशी प्रदेश प्रहरी कार्यालय परिसरमा रहेको श्री पलाञ्चोक भगवती मन्दिरमा दीप प्रज्वलन समेत गरिएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा साउन 25 गते मर्यादा पालकको दक्षता अभिवृद्धि अनुशिक्षण तालिम प्रथम समूहको समुद्घाटन भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक योगेन्द्र सिंह थापाको प्रमुख आतिथ्यतामा उक्त तालिमको समुद्घाटन भएको हो। तालिम समुद्घाटन कार्यक्रमलाई सम्बोधनको क्रममा प्रहरी वरिष्ठ उपरीक्षक योगेन्द्र सिंह थापाले विशिष्ट व्यक्ति, महत्त्वपूर्ण प्रतिष्ठान तथा संसद भवनमा परिचालित हुने प्रहरी कर्मचारीहरू स्वयं अनुशासित, मर्यादित र व्यावसायिक हुनुपर्ने बताउँदै मर्यादा पालक प्रहरी कर्मचारीहरूको कार्य सम्पादनमा थप दक्षता, अनुशासन र व्यावसायिकता अभिवृद्धि गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको बताउनुभयो। साथै उहाँले तालिममा सिकेका ज्ञान र सिपलाई कार्यक्षेत्रमा अक्षरश पालना गरी त्रुटिरहित तवरबाट कार्य सम्पादन गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन समेत दिनुभयो। तालिम उद्घाटन कार्यक्रममा कोशी प्रदेश सभा सचिवालयका शान्ति सुरक्षा महाशाखा प्रमुख उपसचिव अर्जुन घिमिरेले शुभकामना सहितको मन्तव्य राख्नु भएको थियो भने तालिम संयोजक प्रहरी निरीक्षक गजेन्द्र रायले तालिम सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। कोशी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश सहयोग कार्यक्रम अन्तर्गत सञ्चालन भएको 5 कार्यदिनको उक्त तालिममा 25 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक शेखर खनालले कोशी प्रदेश अन्तर्गत रहेका प्रहरी कार्यालयहरूको निरीक्षण भ्रमण तथा अनुगमनका क्रममा साउन 25 गते जिल्ला प्रहरी कार्यालय मोरङ र साउन 27 गते जिल्ला प्रहरी कार्यालय झापा, विपद व्यवस्थापन गुल्म चन्द्रगढी, इलाका प्रहरी कार्यालय काकडभिट्टा र इलाका प्रहरी कार्यालय अनारमनीको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय तथा सम्पूर्ण शाखाहरूको निरीक्षण गर्नुका साथै कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई आवश्यक निर्देशन दिनुभएको छ। निर्देशनको क्रममा उहाँले प्रहरी आफै समस्याको कारक नभई समाधानको माध्यम बन्नुपर्छ भन्ने उद्देश्यका साथ जनसेवामा समर्पित हुन निर्देशन दिनुभएको छ। प्रहरी कर्मचारीको बोली, वचन र व्यवहारबाट नेपाल प्रहरी संगठनको छवि प्रतिबिम्बित हुने भएकाले सम्पूर्ण प्रहरी कर्मचारीहरूले नम्र, शिष्ट, सभ्य बोलीचालीका साथ सदैव जनसेवामा आफूलाई समाहित गर्नुपर्ने बताउनु भएको छ। साथै उहाँले कानुन र चेन अफ कमान्डको पूर्ण पालना गर्दै सामाजिक सञ्जालको मर्यादित प्रयोग र सूचनाको गोपनीयता कायम राख्दै कसैको दबाव, प्रभाव वा प्रलोभनमा नपरी पारदर्शी रूपमा प्रहरी सेवा प्रदान गर्न निर्देशन दिनुभएको छ। सीमा क्षेत्रमा हुने अवैध चोरी निकासी, पैठारी र लागुऔषध ओसार पसारलाई नियन्त्रण गर्न कडाइका साथ चेक जाँच गर्न, पेन्डिङ मुद्दा फर्चोट, साइबर अपराध, अनलाइन ठगी, स्क्यामिङ, बेटिङ र हुन्डी जस्ता अपराध नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गर्न र सामाजिक सञ्जालबाट अफवाह फैलाउनेमाथि कडा निगरानी सहित कानुनी कारवाही गर्न निर्देशन दिनुभएको छ। साथै उहाँले समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू मार्फत आम नागरिकहरूसँग सद्भाव र भाइचारा अभिवृद्धि हुने गरी सचेतनामूलक कार्यक्रमहरूलाई निरन्तरता दिन, सवारी दुर्घटना न्यूनीकरण गरी ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउन समेत निर्देशन दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय मोरङ र झापा निरीक्षण भ्रमणको क्रममा प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक शेखर खनालले जिल्लाका स्थानीयवासी, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू तथा पूर्व प्रहरी कर्मचारीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्नुभएको छ। अन्तर्क्रियाका क्रममा स्थानीय नागरिकहरू तथा पूर्व प्रहरी कर्मचारीहरूले जिल्लाको शान्ति सुरक्षा, ट्राफिक व्यवस्थापन, अपराध नियन्त्रण, प्रहरीको सेवा प्रवाह तथा समुदायसँग प्रहरीको सम्बन्धका विषयमा आफ्ना धारणा र सुझाव राख्नु भएको थियो। प्रदेश प्रहरी प्रमुख खनालले यस्तो भेटघाट तथा अन्तर्क्रियाले प्रहरी र समुदाय बीचको सम्बन्ध अझ सुदृढ हुनुको साथै नागरिकका वास्तविक समस्या तथा अपेक्षा बुझ्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दै कोशी प्रदेश प्रहरी समाजमा शान्ति सुरक्षा कायम राख्ने कार्यमा स्थानीयवासी तथा पूर्व प्रहरीसँग सहकार्य गर्दै अगाडि बढ्ने बताउनुभयो। भेटघाट कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक नारायण प्रसाद चिमरिया तथा जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुखहरू समेतको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालयले समाजमा शान्ति सुरक्षा कायम राख्न सम्पादन गर्दै आएका विभिन्न गतिविधि, सेवा प्रवाह तथा कार्य सम्पादनका विषयमा नागरिकलाई समयमै जानकारी गराउने उद्देश्यले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेको छ। साउन 26 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा आयोजित कार्यक्रममा प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक शेखर खनालले सञ्चारकर्मीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधनको क्रममा खनालले समाजमा शान्ति सुव्यवस्था र अमन चयन कायम गर्न प्रहरी र सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै प्रहरीका गतिविधि तथा कार्य सम्पादनबारे नागरिकलाई सत्य तथ्य र समयमा सूचना उपलब्ध गराउन सञ्चार माध्यमसँगको समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले कोशी प्रदेश प्रहरी शून्य सहनशीलता कायम गरी हरेक कार्यहरूमा पारदर्शिता र जवाफदेहिता बनाउँदै नागरिकप्रति उत्तरदायी र विश्वासिलो भई काम गर्ने, अपराध रोकथाम तथा नियन्त्रण, लागुऔषध नियन्त्रण, सीमावर्ती अपराध र अन्तर्देशीय अपराध नियन्त्रण, साइबर तथा डिजिटल अपराध नियन्त्रण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री प्रहरी सेवा प्रवाह, ट्राफिक व्यवस्थापन तथा राजमार्ग सुरक्षा व्यवस्था प्रभावकारी बनाउने कार्यलाई प्राथमिकता दिँदै कोशी प्रदेशमा शान्ति सुरक्षा कायम राख्न आवश्यक सुरक्षा रणनीति र कार्ययोजना अनुसार प्रहरी परिचालन गरिने बताउनुभयो।
प्रहरी कार्यालयमा आउने नागरिकको सहज रूपमा आफ्नो कुरा राख्न सक्ने वातावरण बनाउनुपर्छ। पीडितले प्रहरी कार्यालयमा गइसकेपछि आफूले न्याय र सुरक्षा पाउने विश्वास गर्न सक्नुपर्छ। प्रहरीको बोली व्यवहार, अघि हामी अनौपचारिक छलफलमा पनि यहाँहरूले त्यो कुरा व्यक्त पनि गर्नुभएको थियो। प्रहरीको बोली व्यवहार, अनुसन्धान र निर्णय प्रक्रियाबाट नागरिकले प्रहरीको व्यावसायिकता अनुभव गर्न सक्नुपर्छ। त्यसकारण प्रहरीप्रतिको नागरिकको विश्वासलाई अझ बलियो बनाउने मेरो पहिलो प्राथमिकता हुनेछ। अपराध रोकथाम र नियन्त्रण सबभन्दा प्रहरीको मूल जब, कोर जब नै त्यही हो। त्यसकारण पनि यो मेरो अर्को प्रमुख प्राथमिकता पनि हुनेछ। अपराध भइसकेपछि अनुसन्धान गर्नु प्रहरीको जिम्मेवारी हो, तर मेरो प्राथमिकता अपराध घटिसकेपछि अनुसन्धान गर्नुभन्दा पनि पहिले नै अपराध हुनै नदिनु, अपराधको रोकथाम र नियन्त्रणै गर्ने त्यो मेरो प्राथमिकता हुनेछ।
त्यसको लागि पूर्व सूचना, विश्लेषण अनि प्रभावकारी परिचालनमा जोड दिने हुनेछ। प्रत्येक जिल्लामा अपराधको प्रकृति फरक हुन सक्छ, त्यसैले एउटै ढाँचाको प्रहरी परिचालनले मात्र सबै ठाउँमा परिणाम दिन सक्दैन। अपराधको तथ्याङ्क, भौगोलिक अवस्था, सामाजिक अवस्था र स्थानीय सूचनाका आधारमा जोखिम क्षेत्र पहिचान गर्ने अनि प्रहरी परिचालन गर्ने प्रणालीलाई अझ प्रभावकारी बनाउने पनि मेरो यो कार्ययोजना छ। र अर्को प्रहरी कर्मचारीको मनोबल अनि क्षमता विकास, क्यापेसिटी इन्हान्समेन्ट, प्रहरी सङ्गठनको प्रभावकारिता प्रहरी कर्मचारीको क्षमता र मनोबलमा निर्भर हुन्छ। त्यसैले प्रहरी कर्मचारीको व्यावसायिक क्षमता विकास, जस्तै आधुनिक तालिम, प्रविधिको ज्ञान, मानसिक स्वास्थ्य, कार्य वातावरण तथा कल्याणका विषयमा पनि ध्यान दिइनेछ। हामीले आफ्ना प्रहरी कर्मचारीहरूलाई आदेश दिने मात्र होइन कि उनीहरूको क्षमता पहिचान गर्ने, समस्या बुझ्ने र राम्रो काम गर्न प्रेरित गर्ने नेतृत्व पनि प्रदान गर्नु पनि हाम्रो अहिलेको आवश्यकता हो। अर्को प्राथमिकता यहाँहरू जस्तै हाम्रो राज्यको चौथो अङ्ग, हाम्रो वाचडग, एउटा ओभरसाइट मेकानिजम, सञ्चार माध्यमसँगको सम्बन्ध र समन्वय, सम्बन्ध, समन्वय र सहकार्यलाई पनि जोड दिने एउटा प्राथमिकतामा राखेको छु मैले। किन भन्दाखेरि अहिलेको लोकतान्त्रिक समाजमा प्रहरी र सञ्चार माध्यम बिचको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ। प्रहरीले कानुन कार्यान्वयन गर्छ भने सञ्चार माध्यमले समाजलाई सूचना दिन्छ, प्रश्न उठाउँछ र त्यो राज्यका निकायलाई जवाफदेही बनाउन भूमिका खेल्छ। त्यसैले सञ्चार माध्यमलाई हामीले प्रहरीको आलोचकका रूपमा मात्र होइन, नागरिक सुरक्षा र सार्वजनिक हितका विषयमा सहकार्य गर्ने महत्त्वपूर्ण साझेदारका रूपमा हेर्नुपर्छ भन्ने मेरो धारणा छ। प्रहरीले उपलब्ध गराउन मिल्ने सूचना समयमै र तथ्यमा आधारित रूपमा उपलब्ध गराउने प्रयास हामी गर्नेछौँ। साथै अनुसन्धानमा असर पर्ने, पीडितको गोपनीयता भङ्ग हुने वा कानुनले गोप्य राख्नुपर्ने विषयमा सञ्चार माध्यमबाट पनि आवश्यक संवेदनशीलताको पनि अपेक्षा गर्दछु।
यसका साथै उहाँले कार्यक्रममा स्थानीय पत्रकारहरूबाट उठेको जिज्ञासाहरूको सम्बोधन गर्नुका साथै प्राप्त राय सुझावले प्रहरीको कार्यदिशा निर्माण गर्न मार्गदर्शनको भूमिका निर्वाह हुने बताउँदै आगामी दिनहरूमा समेत निरन्तर साथ र सहयोगको अपेक्षा राख्नु भएको थियो। कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक योगेन्द्र सिंह थापाले कोशी प्रदेशमा प्रहरी परिचालन, शान्ति सुरक्षाको अवस्था, अपराध नियन्त्रण, ट्राफिक व्यवस्थापन तथा प्रहरीद्वारा गरिएका सफल अनुसन्धानको विवरण सहितको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक सुमन कुमार तिमसिना सहित सिनियर प्रहरी अधिकृतहरूको साथै विभिन्न सञ्चार माध्यमहरूमा आबद्ध पत्रकार तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। अब अपराध समाचार। सुनसरीको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले 418 किलोग्राम लागु औषध गाँजा बोकेको कारसहित ओसार पसारमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। साउन 23 गते गाँजाको ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले बडा क्षेत्र नगरपालिका 1 स्थित भित्री सडक खण्डमा प्रदेश 1 02 002 च 4851 नम्बरको कारमा प्लास्टिकमा प्याक गरेर राखेको अवस्थामा 418 किलोग्राम गाँजा बरामद गरेसँगै ओसार पसारमा संलग्न धरान 13का थमन राई, ओखलढुङ्गा माने भन्ज्याङ 5 की जीवनी राई, मोरङ कटहरी 3 का 26 वर्षीय अमर कामत र शङ्कर चौधरीलाई पक्राउ गरेको हो। यसैगरी साउन 22 गते जिल्ला प्रहरी कार्यालय खोटाङले दिक्तेल रूपाकोट मजुवागढी 7 स्थित मध्य पहाडी लोकमार्गको जंगलमा शङ्कास्पद अवस्थामा रोकेर राखेको प्रदेश 1 02 002 ख 0083 नम्बरको ट्रकमा 1315 किलोग्राम गाँजा बरामद गरेको थियो। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 6 स्थितबाट 304 ग्राम 11 मिलिग्राम लागु औषध ब्राउन सुगर सहित भारत बिहारका 19 वर्षीय इस्मत उल्हाललाई पक्राउ गरिएको छ। साउन 27 गते विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर, लागु औषध नियन्त्रण ब्युरो विराटनगर र जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले शङ्कास्पद अवस्थामा हिँडिरहेका उल्हालको शरीर खान तलासी गर्दा 304 ग्राम 11 मिलिग्राम ब्राउन सुगर बरामद गरेको थियो।
चेकजाँचकै क्रममा साउन 23 गते मोरङको इलाका प्रहरी कार्यालय रानी र लागौषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले शङ्कास्पद अवस्थामा हिँडिरहेका विराटनगर 15 का 31 वर्षीय मोहम्मद हुसेनलाई 100 ग्राम 600 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। यसैगरी झापाको इलाका प्रहरी कार्यालय काकडभिट्टा र लागौषध नियन्त्रण ब्युरो काकडभिट्टाको प्रहरी टोलीले मेचीनगर 8 स्थितबाट मोरङ पथरी शनिश्चरीका 25 वर्षीय गणेश चौधरी र झापा धुलाबारीका 23 वर्षीय सोमनाथ राजवंशीलाई 53 ग्राम 440 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। चेकजाँचकै क्रममा सुनसरीको इनरुवा 3 स्थितबाट इनरुवा 9 का 26 वर्षीय मनोज उराव र 32 वर्षीय सदाम अन्सारीलाई प्रतिबन्धित औषधि 2700 क्याप्सुल सहित पक्राउ गरिएको छ। कोशी प्रदेश प्रहरीको लागु औषध विरुद्धको महाअभियान अन्तर्गत लागु औषध मुक्त समाज निर्माण गर्ने उद्देश्यका साथ लागु औषधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन परिचालन भएको प्रहरी टोलीले यो साता लागु औषध ओसार पसार तथा बेचबिखनमा संलग्न 37 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 548 ग्राम 893 मिलिग्राम ब्राउन सुगर र प्रतिबन्धित औषधि 4091 चक्की तथा क्याप्सुल बरामद गरेको छ। कार्यक्रममा अब पालो भएको छ श्रव्य दृश्य सामग्रीको।
भाइ, चिन्ता नगर, केही हुँदैन।
दाइ, तपाईँ मलाई सबै थोक भन्नुहोस्, तर यो केही हुँदैन नभन्नुहोस् प्लिज। केही हुँदैन, यो शब्द आफैमा ढुक्क छ। केही हुँदैन, निडर लाग्छ कि खतरा नै छैन, तर केही हुँदैनलाई मेरो जिन्दगीले यस्तो बुझेको छ। म र मेरो साथी राजेश कक्षा 8मा पढ्थ्यौँ। एक दिन स्कुलबाट घर फर्किँदै गर्दा बाटोको छेउमा एउटा बटुवाले आधा चुरोट फ्याँक्यो र गयो। राजेशले आधा चुरोट टिप्यो र खुरुखुरु दौडेर छेउको झाडी पछाडि गयो। म पनि उसको पछाडि लागेँ। राजेशले रोकिएर लामो सासभन्दा पनि पहिले चुरोटको धुवाँ तान्यो र मलाई पास गर्यो। मलाई लिउँ कि नलिउँ भयो।
केही हुँदैन।
यसरी नै हामी चुरोटको निकोटिन र टारसँग फेमिलियर भएर बढ्दै थियौँ। के हो यो?
मैले मेरो मामाको छोराहरूसँग ट्राई गरेको, मस्त छ यो।
मौसमहरू बदलिएसँगै हाम्रो विभिन्न ट्रिपहरूको सिजन पनि बदलिँदै थियो। अब हामीलाई सानोतिनो स्वर्गीय आनन्दले पुग्दैन थियो।
I already have it. केही हुँदैन। आँखा चिम्ले, केही हुँदैन।
बाबा, कलेजले एक्स्ट्रा क्लासको फी माग्दै थियो, 3000 मात्र।
के भयो? होइन, कति पैसा माग्दो रहेछ तेरो कलेजले? अस्ति भर्खर टेस्टलाई चाहिँ एक्जाम फी तिर्नु पर्यो भनेर लगेर तिरे हेर्नुहोस् तैँले। कि आजकल तैँले अन्त्य पैसा खर्च गर्ने गरेछस्? हँ, जहिले पनि पैसा माग्छ। तिर्नै परेछ भने म आफै गएर कलेजमा गएर तिर्दिन्छु।
कलेजको एक्स्ट्रा फी तिर्नु छ, बाबा किचकिच गर्नुहुन्छ, अनि के गर्नु त?
लैजा लैजा, केही हुँदैन।
त्यो बेला आमाको आफ्नो सन्तानमाथिको माया अनि भरोसा दुवैले काम गर्यो। तर कहिलेसम्म? एक दिन थाहा पाउनु नै थियो। न बाउलाई विश्वास दिलाउन सकियो, न आमालाई भरोसा।
वार्षिक भइसक्यो यार, अब त सकिन्न।
घरमा पनि के के सामान चोर्ने, कति चोर्ने यार, फ्यामिली पनि वाक्क भइसक्यो।
घरमा मात्र चोर्नु पर्छ भन्ने छ, अन्त चोर्न सकिन्न।
मतलब? के गरे? मेरो आमा हो त्यो।
के भयो त तेरो आमा भए? तैँले पो तेरो आमा भनेर चिनिस् त, तर तैँले लाएको त्यो नकाबले तेरो आमाले त तँलाई चिनेको थिएन नि। अब के हाने? जा त गइहाल, म आफ्नो व्यवस्था आफै गर्न सक्छु। जा त गइहाल।
जीवनसँग झगडा भएपछि राजेशले अन्य कुनै उपाय लगाएर भए पनि ट्याब्लेट लिएछ र ओभरडोज भएर मरेछ। केही हुँदैन भन्दा भन्दै आफ्नै आँखा अगाडि आफ्नो साथीको जीवन अन्त्य भयो।
मेरो बाबु, मेरो छोरा, बाबु। रातभर कहाँ गएको थिइस्? यही चाहियो होइन तँलाई? बाटोमा बसेर लुट्नु पर्दैन, मेरो सन्तान होस् त। पुरै शरीर ढाके पनि तेरो आँखाबाट चिन्न सक्छु। तँलाई मैले 9 महिना गर्भमा राखेर 10 धारा दुध चुसाएर हुर्काएकी हुँ। तेरो सासको गन्धले पनि चिन्न सक्छु। ल लैजा।
मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्। म सुध्रिन चाहन्छु आमा।
केही हुँदैन भन्दा भन्दै सँगै हुर्केको साथी आज अकालमै मर्यो। आफ्नै आमाको नजरमा म त लुटेरा भएँ। मैले उसको लास देखेपछि महसुस गरेँ, लागु औषध हाम्रो जरुरी होइन, यो त असीम तनाव र पीडाको लत हो। मलाई यो लागु औषध दुर्व्यसन छोड्नु छ र म छोड्छु पनि।
केही हुँदैन भन्थ्यो राजेश, तर उसको मृत्यु ओभरडोजले नै भएको हो। त्यसैले सोच्नुहोला, केही हुँदैन भनेर जिन्दगीमा धेरै दुर्घटना हुन सक्छ जसले कसैलाई पनि राम्रो गर्दैन। हाम्रो सानो गल्तीले धेरै कुरा हुन सक्छ।
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsx@nepalpolice.gov.np अथवा 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल